वृष राशिका लागि अबको 5 महिना के कस्तो रहेको छ त, के कस्तो क्षेत्रमा राम्रो रहेको छ, के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, के गर्दाखेरि राम्रो हुन्छ अबको 5 महिना यानि कि 2082 सालको अहिले मैले भिडियो मंसिर महिनामा बनाउँदैछु। मंसिरको 20 गतेबाट बृहस्पति ग्रह अतिचारी भएर कर्कट राशिमा गएको बृहस्पति ग्रह मंसिर 20 गतेबाट यहाँनिर मिथुन राशिमा आउनेछ, धनबाडी कुटुम्बको स्थानमा। यो धनबाडी कुटुम्बको स्थानमा मिथुन राशिमा आएको बृहस्पति ग्रह अबको 5 महिनासम्म 83 सालको वैशाख महिनासम्म यो यहीँनिर रहनेछ र यहीँनिर यो बृहस्पति रहे सँगसँगै अब अन्य ग्रह सूर्य ग्रहको प्रभाव, केतु ग्रहको प्रभाव, राहु ग्रहको प्रभाव र शनि ग्रहको प्रभाव के कस्तो रहन्छ त अबको 5 महिना पुस, माघ, फागुन, चैत, वैशाख महिनासम्म तपाईलाई के कस्तो फल प्राप्त हुन्छ एक एक चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिसके पछाडि भिडियो मन परे लाइक, सेयर अनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामीलाई कुन युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, अध्यात्म ज्योतिष एस्ट्रो टिभी नेपाल अथवा फेसबुकमा एकलव्य आचार्य पेजबाट हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई फलो र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ अथवा वास्तुसँग सम्बन्धित केही परामर्श लिन चाहनुहुन्छ भने 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर तपाईले लाभ लिन सक्नुहुन्छ। मेरो नाम रहेको छ एस्ट्रो एकलव्य आचार्य, ज्योतिष एकलव्य आचार्य। अब हामीहरू धेरै चर्चा परिचर्चा गर्दैनौँ, धेरै कुरा नगरिकन हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गर्छौँ। यहाँनिर तपाईले देख्नु भएको छ यो वृष राशिको कुण्डली हो। यो कुण्डली, यो प्रिडिक्सन आज मैले बताउन लागेको चर्चा परिचर्चा के को आधारमा हुँदैछ त भन्दाखेरि यो तपाईको जन्म राशि चन्द्र राशिका आधारमा प्रिडिक्सन हुँदैछ र गोचर लग्न कुण्डलीका आधारमा यो प्रिडिक्सन हुँदैछ। वृष लग्न वृष राशि भएका व्यक्तिले यो राशिफल हेर्न सक्नुहुन्छ कि अबको 5 महिना 83 सालको वैशाखसम्म तपाईका लागि कस्तो रहन्छ भनेर चाहिँ तपाईले आफ्नो लागि थाहा पाउन सक्नुहुन्छ। वृष राशि त्यसैले त 2 अङ्कमा चन्द्रमा छ, यो तपाईले बुझ्नुभयो। अब यहाँनिर सबभन्दा मेन बुझ्नुपर्ने कुरा, अहिले यो बीचमा केही दिनका लागि बृहस्पति मिथुनमै थियो पहिला, यो बक्री अतिचारी भएर, बक्री भनेको त उल्टो हो, तर यो अतिचारी भएर भनेको तीव्र गति, स्पिड गतिमा चाहिँ यहाँ आएको थियो कर्कट राशिमा। फेरि चाहिँ यो आफ्नै यही मंसिर 20 गतेबाट यो स्थानमा आउनेछ। अब यो मंसिर 20 गतेबाट यो स्थानमा आउनेछ। यो भनेको के हो भनेको, यो भनेको लग्न हो भने यो भनेको दोस्रो स्थान, यसलाई चाहिँ सेकेन्ड हाउस भनिन्छ। यसलाई चाहिँ धनबाडी कुटुम्बको घर भनेर भनिन्छ। बृहस्पति ग्रह धनबाडी कुटुम्बको घरमा आउनुलाई निकै राम्रो मानिन्छ गोचरमा। र फेरि यो कहाँको मालिक हो त्यो पनि बुझौँ। यो चाहिँ एकादश भाव, मीन राशि एकादश भावमा छ त एकादश भावको मालिक धनस्थानमा आएको छ। यो एकादश भावको मालिक धनस्थानमा आयो भने नि गोजी रित्तो हुन पाउँदैन भन्ने यसको ज्योतिषीय सूत्र छ। ज्योतिष पढ्दै गरेका व्यक्तिले यो लेखेर राख्नुहोस् एउटा सूत्र। लाभस्थानको मालिक चाहिँ गएर चाहिँ धनस्थानमा आयो भने त्यो मान्छेको गोजी कहिले पनि रित्तो हुँदैन। होला धेरै पैसा नहोला, थोरै थोरै होला, तर गोजी रित्तो चाहिँ उसको हुन पाउँदैन एउटा कुरा। र अष्टम भावको मालिक ग्रह पनि हो यो बृहस्पति, जुन यहाँनिर आएको छ, फेरि यहाँ बसेर यहीँ नै दृष्टि दिएको छ। किनकि बृहस्पतिका तीनवटा दृष्टि हुन्छन्, तपाईँलाई थाहा छ। आफ्नो राशिबाट पञ्चम स्थानमा एउटा पूर्ण दृष्टि हुन्छ, आफ्नो राशिबाट सप्तम स्थानमा, आफ्नो राशिबाट नवम स्थानमा यसको दृष्टि हुन्छ। अब बृहस्पति धनबाडी कुटुम्बको स्थानमा बसेको छ। अब यो यहाँ बस्नु नै, अब यो धनबाडी कुटुम्बको स्थानमा बृहस्पति यहाँ आउनु नै अब तपाईका आय आम्दानीका स्रोतहरू बढे भनेर तपाईले जान्दा हुन्छ। आय आम्दानीका स्रोत बढ्छन्, तपाई आर्थिक रूपमा अब मजबुत हुन सक्नुहुन्छ र आर्थिक रूपमा रहेका समस्याहरूलाई हटाउन सक्नुहुन्छ। जस्तै यसभन्दा पहिला तपाईको कहीँ कतै पैसा फसेको थियो आफन्तमा, कुटुम्बमा, र उठाउन त्यस्तै गाह्रो परिराखेको थियो, उठाउन सकिएको थिएन भने अब तपाईले त्यो पैसा उठाउन सक्नुहुन्छ। पैसा उठाउन सक्ने योग पनि हो। र जस्तै कतिपय कुराहरूमा यसभन्दा पहिलाको समयमा तपाईको बोली, आफ्नै बोली चाहिँ आफूले पासो लाए जस्तो भइरहेको थियो। जस्तै कहिलेकाहीँ भनिन्छ नि, आफूले खनेको खाडलमा आफै परे जस्तो, तपाईलाई चाहिँ आफूले बोलेको कुरा आफैले गलाको पासो जस्तो बनिराखेको थियो भने अबको समय तपाईका लागि कस्तो छ भन्दाखेरि बोलीको प्रभाव रहनेछ। किनकि बृहस्पति बाणीको स्थानमा आएको छ। बाणीको स्थानमा आएको बृहस्पतिले तपाईलाई बोलीको एकदम प्रभाव रहनेछ। र जस्तै टाढिएका कुटुम्बहरू, जस्तै कुटुम्बहरूमा आफन्तजनहरूमा चाहिँ सम्बन्ध बिग्रिएको थियो भने अबको समय भनेको तपाईलाई कस्तो देखिन्छ भन्दाखेरि बिग्रिएको सम्बन्ध यो धनबाडी कुटुम्बको स्थानमा यहाँनिर बृहस्पति ग्रह आए सँगसँगै यो कुटुम्बमा चाहिँ एकदम राम्रो हुनेछ, कुटुम्बमा राम्रो हुन्छ। जस्तै नयाँ कुल कुटुम्बहरू जोडिनेछन्, घरमा जायजन्म हुन्छ।
अथवा विवाहहरू हुन्छ है, अथवा शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाइन्छ। विवाह, व्रतबन्ध, चौरासी हैन, लक्ष्यवर्ती सप्ताह, ठुल्ठुला गुरुहरूको चाहिँ आसपासमा जान पाइन्छ। यस्तो योग यो तपाईहरुका लागि यहाँनिर आएको बृहस्पतिले दिन्छ। सबभन्दा मेन त बोलीको प्रभाव रहन्छ, त्यसैले बोल्दा अत्यन्तै विचार गरेर तपाईहरु बोल्नुहोला। देवगुरु बृहस्पतिको यहाँनिर आउनु भनेको जिब्रोमा सरस्वतीको वास तपाईको चाहिँ हुनेवाला छ। यो एकदम राम्रो पक्ष छ। अब यो यहाँनिर रहेको बृहस्पतिको अबको दृष्टि फेरि के हुन्छ भन्दाखेरि 1 2 3 4 5 यहाँ लग्नमा बसेको बृहस्पतिको दृष्टि सप्तम स्थान छैटौं स्थानमा हुन्छ, सरी द्वितीय स्थानमा बसेको बृहस्पतिको दृष्टि छैटौं स्थानमा हुन्छ। छैटौं स्थानमा यसको पञ्चम दृष्टि हुन्छ। पञ्चम दृष्टि यहाँ हुनु भनेको तपाईलाई ऋण, रोग, शत्रु, जस्तै ऋणले, रोगले, शत्रुले सताइराखेको थियो, केही न केही कुराले सताएको थियो भने यसमा चाहिँ तपाईको केही न केही रिलिफ हुन्छ। यसलाई जस्तै ऋणले एकदम पीडित हुनुहुन्थ्यो भने ऋणलाई घटाउन सक्नुहुन्छ, किनकि इन्कमका स्रोत बढ्ने बित्तिकै मान्छे आफूमा चाहिँ आर्थिक रूपमा मजबुत हुने बित्तिकै त धन त ऋण त मान्छेले घटाइहाल्छ नि। धन भई भई ऋण नघटाउने त यो संसारमा कोही पनि हुँदैन। हुन त कताकति त्यस्ता मूर्ख पटमूर्खहरू पनि हुन्छन्, आफूसँग पैसा छ तर ऋण नतिर्ने है, अर्काको चाहिँ पैसा खान खोज्ने, पचाउन खोज्ने, त्यस्ता स्वभाव भएका व्यक्ति पटमूर्खको त यहाँ कुरा नगरौँ। तर होइन भने त एउटा नर्मल मान्छे, एउटा चाहिँ अलिकति जिम्मेवार व्यक्तिले त कसैको आफूसँग पैसा भयो भने त ऋण त तिर्छ भनेको अब पैसा तपाईँको बढ्दैछ त तपाईँले यहाँनिर ऋण पनि तिर्न सक्नुहुन्छ यसको दृष्टिले। र रोगको पनि अब बृहस्पतिको दृष्टि छ, रोगमा पनि केही हदसम्म रिलिफ मिल्ने देखिन्छ है, रोगमा रिलिफ मिल्ने देखिन्छ यहाँबाट हेर्दाखेरि। र अर्को कुरा चाहिँ शत्रुवैरीले सताएका थिए भने शत्रुवैरी पनि पारा लाग्छन् र अब गुप्त रूपमा भित्रभित्र चलखेल गर्ने शत्रुहरू अब तिनीहरूको त्यहाँ मुकुटो, तिनीहरूको चाहिँ मुख अब चाहिँ बाहिर आउने खालको समय चाहिँ यो भएको छ, एउटा कुरा। अर्को कुरा बृहस्पति गएर यहाँ बसेर चाहिँ यो अष्टम भावमा आयो। बृहस्पति गएर अष्टममा चाहिँ यसको दृष्टि छ है। अष्टममा बृहस्पतिको दृष्टि यो चाहिँ लाभस्थानको दृष्टि हो। लाभस्थानको मालिक ग्रह बृहस्पति हुन त अष्टम भावमा चाहिँ तृतीय द्वितीयमा गएर चाहिँ बसेर अष्टममा दृष्टि दिएको छ। यसले गर्दाखेरि कता न कता अलिकति केही पैतृक सम्पत्तिका काम कुराहरूमा केही अलिकति केही कुराहरू आउन सक्छन् जसले तपाईलाई केही डिस्टर्ब गर्न सक्छ भन्ने देखिन्छ। र अलिकति जस्तै पहिलादेखि नै डायबिटिजका बिरामीहरू चाहिँ अलिकति अब अझ सतर्क रहेको चाहिँ एकदम राम्रो हुन्छ। यहाँको दृष्टिलाई त्यति धेरै महत्त्वपूर्णका साथका रूपमा मैले चाहिँ हेरेको छैन। अब बृहस्पतिको अर्को दृष्टि छ नवम दृष्टि, जो चाहिँ लाभस स्थानमा गएर बसेको छ। अब यो लाभस स्थानमा यसको दृष्टि यसको दृष्टि चाहिँ कहाँ हुनेछ भन्दाखेरि सप्तम, अष्टम, नवम कर्म स्थानमा यसको चाहिँ दृष्टि हुनेछ। बोल्दाखेरि केही टङ स्लिप भएको छ, त्यो कुरालाई तपाईहरुले मिलाएर बुझ्नुहुनेछ। र कर्मस्थानमा भएको दृष्टिले चाहिँ तपाईको अब कर्मलाई चाहिँ सिद्ध गराउनेछ है। अबको समय भनेको जुन धनबाणी कुटुम्बको स्थानमा बसेको बृहस्पतिले कर्ममा देखेको छ त अब जस्तै जबलेस व्यक्तिहरूलाई चाहिँ जब प्राप्ति हुनेछ हैन, जागिरमा सरुवा बढुवाको सम्भावना एकदम बढाउनेछ। फेरि यहाँनिर त राहु पनि बसेको छ। राहु बसेको कारणले गर्दाखेरि राहुले आकस्मिक रूपमा दिने पनि देखिन्छ। त्यसो गर्दाखेरि तपाईहरुले अलिकति भैरवको आराधना गर्ने, भैरवको उपासना गर्ने, कुकुरको सेवा गर्ने। राहु त कुकुरको सेवालाई एकदम छिटो प्रसन्न हुन्छन्, किनकि अब भैरवको वाहन कुकुर होइन, कुकुरको सेवा गर्नुहोस्, त्यसले राम्रो हुन्छ। बृहस्पतिको दृष्टिले कर्ममा पनि राम्रो कर्म सिद्धि, कर्म प्राप्ति हुन्छ भन्ने खालको योग तपाईहरुका लागि यहाँनिर बनेको छ। त अब यो बृहस्पति जब धनबाडी कुटुम्बको स्थानमा बसेर धन, बाणी र कुटुम्ब बढाउने र काममा प्रमोसन हुने योग तपाईहरुका लागि बनेको छ। नयाँ जागिर तपाईहरुलाई प्राप्त हुनेछ एउटा कुरा। अब अर्को कुरा के छ भन्दाखेरि अहिले शनि ग्रह यहाँनिर यो लाभस्थानमा एकादश भावमा बसेको छ। वृष राशिका लागि एकादश भावमा बसेको शनि भाग्य स्थान, यहाँ हेर्नुहोस् त, भाग्य स्थान भनेको यो 9th house र 10th house. 9th हाउसमा मकर राशि र 10th हाउसमा कुम्भ राशि छ, 10 11 लेखेको छ है। यो भाग्य र कर्मस्थानको मालिक लाभ स्थानमा गएको छ। लाभस्थानको मालिक धनबाडी कुटुम्बको स्थानमा गएको छ। धनस्थानबाट फेरि दृष्टि घुमाएर कर्मस्थानमा दिएको छ। त वृष राशिका लागि यस्तो राम्रो समय छ, भाग्यले कर्मले साथ दिन्छ। कहिलेकाहीँ भन्थे नि पहिला पहिला बुढाबुढीले, यो मान्छेले त कागज छोए पनि त्यो चाहिँ सुन हुन्छ भनेर। हो, त्यस्तो खालको समय र त्यो वृष राशिका लागि त्यो भाग्यशाली समय अहिले चाहिँ रहेको छ। शनिले पनि तपाईलाई पोजिटिभ फल दिनेछ। फेरि अर्को कुरा राहु बसेको छ यहाँ। राहु पनि तपाईका लागि चाहिँ केही हदसम्म कामका दृष्टिकोणले तपाईलाई एकदम एक्टिभ गराउने रूपमा चाहिँ यो राम्रो हो। तर यो यहाँनिर बसेको राहुको अलिकति केही अशुभ फल पनि हुन्छ।
यसको दृष्टि यहाँ हुन्छ, फेरि यहाँनिर केतु बसेको छ। जस्तै त तपाईको अहिले चाहिँ वृष राशिका व्यक्तिहरूले अब कमेन्ट गर्नुहोस् तपाईहरुको के भइराखेको छ। मेरो अनुभवसम्म चाहिँ मैले के देखेको छु भन्दाखेरि अहिले वृष राशिका व्यक्तिहरूलाई आफ्ना आमा बुवाको स्वास्थ्यमा तपाईको अहिले प्रब्लम छ। कहिले आमालाई समस्या छ, कहिले बाबालाई समस्या छ है। कहिले चाहिँ अब आमाको चाहिँ जीवनमा केही समस्याहरू आइरहेका छन्, कहिले बाबाको चाहिँ व्यवहार बिग्रिराखेको छ, बाबाको चाहिँ त्यस्तै कुराहरू तालमेलहरू बिग्रिराखेको छ। यो तपाईहरुको हुन सक्छ। अब यो तपाईका लागि पनि राहु ग्रहले अब राम्रै गर्छ। हुन त गोचरमा यहाँ भएको राहुलाई कर्मसिद्धि भनिएको छ, यो चाहिँ कर्मका दृष्टिकोणले एकदम राम्रो हो भनिएको छ। तर यो राहु तपाईका लागि कतिसम्म पोजिटिभ भन्ने कुरा त तपाईको चिना कुण्डलीमा पनि डिपेन्ड गर्छ। तपाईको चिना टिपन कुण्डलीमा राहुको स्थिति कस्तो छ, राम्रो छ कि नराम्रो छ कि, अथवा अहिले तपाईको चाहिँ कुन दशा चलेको छ भन्ने कुराले पनि डिपेन्ड गर्छ। त्यसैले राम्रो खालको ज्योतिषसँग परामर्श लिएर अगाडि बढ्ने हो भने वृष राशिका लागि अबको यो 5 महिनाको समय, 83 सालको वैशाखसम्मको समय एकदम एकदम राम्रो समय छ। किनकि बृहस्पति ग्रह पनि तपाईका लागि पोजिटिभ, शनि ग्रह पनि लाभस्थानमा बसेर पोजिटिभ, राहु पनि पोजिटिभ छ। भनेपछि यो 7वटा ग्रहमा सबभन्दा ठूला ग्रह बृहस्पति, शनि र राहुलाई मानिन्छ हैन। अब यसको राशि चेन्जिङको हिसाब, ट्रान्जेक्टको हिसाबले तिनैवटा ग्रह राम्रो स्थितिमा भएपछि त यहाँभन्दा के चाहियो? 9वटा ग्रहमा नौवटा ग्रह सबै राम्रो त कसैका पनि हुँदैनन्। त वृष राशिले अहिले आफ्नो समयलाई चिनेर अगाडि बढ्ने समय हो। त्यसैले आफ्नो अवसर समयलाई चिन्नुहोस्, अवसरहरू नगुमाउनुहोस्, तपाईँका लागि राम्रो छ। त मैले भने अलिकति आमा बुवाको स्वास्थ्यमा अथवा व्यवहारमा उहाँहरूको चाहिँ केही पीडाहरू दिएको हुन सक्छ। यो त भयो मैले चर्चा गरेँ बृहस्पति, शनि र राहु। अब अहिले मैले भिडियो बनाउँदै गर्दाखेरि मङ्सिर महिना चलेको छ। अहिले मङ्सिर महिना भन्ने बित्तिकै सूर्य ग्रह तपाईँको यहाँ छ। अब सूर्य ग्रहको विषयमा पनि चर्चा गरेको छु मैले। मङ्सिर महिना तपाईहरुका लागि अब वृष राशिका लागि सूर्य ग्रहका हिसाबले पनि सप्तममा बसेको सूर्य चतुर्थको मालिक सप्तममा गयो। घर परिवारका सदस्यहरू भएर कहीँ कतै यात्रा गर्ने खालको समय पनि तपाईहरुका लागि यो मङ्सिर महिना देखिन्छ। मङ्सिर महिना जे होस् तपाईका लागि पोजिटिभ नै देखिन्छ। तर पुस 1 गतेबाट पुस महिनाभर सूर्य ग्रह अष्टम भावमा रहनेछ। आठौं भावमा रहेको सूर्यलाई राम्रो मान्दैन। वृष राशिका लागि पुस महिनामा सूर्य अष्टममा गए सँगसँगै सूर्यले विभिन्न किसिमका हानि, नोक्सानी, कष्ट, शरीरमा चोटपटक, अशुभ समाचार सुन्नुपर्ने स्थिति हुन सक्छ। त्यसैले पुस महिनामा सूर्य ग्रह अशुभ छ वृष राशिका लागि। सूर्य ग्रहको स्वस्ति शान्ति अथवा सूर्य ग्रहको उपाय गर्नुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्ने, दैनिक सूर्यलाई जल चढाउने काम पुस महिनामा गर्नुहोला। हुन त सधैँ गर्नुपर्छ, सधैँ गरेको राम्रो होइन भने पनि पुस महिनामा यो तपाईहरुले गर्नुपर्छ। अब माघ महिनामा भाग्यस्थानमा जान्छ। भाग्यस्थानमा गएको सूर्यले तपाईलाई एकदम पोजिटिभ फल दिन्छ। फागुन महिनामा कर्मस्थानमा जान्छ। कर्मस्थानमा गएको सूर्यलाई पनि एकदम राम्रो मानिन्छ, यो पनि एकदम पोजिटिभ फल हुन्छ। र चैत महिनामा यहाँनिर लाभस्थानमा जान्छ, लाभस्थानमा गएको सूर्य पनि एकदम राम्रो मानिन्छ। भने वैशाख महिनामा भने उच्चको सूर्य द्वादश भावमा जान्छ। खर्च त हुन्छ, तर यस्तो खर्च हुन्छ कि त्यो खर्च चाहिँ तपाईको दिगो लगानीवाला खर्च हुन्छ क्या। त्यो खर्च भन्नाले अनावश्यक खर्च होइन कि लगानीवाला खर्च हुन्छ। यस हिसाबमा राम्रो छ। हुन त यो सूर्य ग्रह यहाँ जाँदै गर्दाखेरि जस्तै अष्टममा गयो, नवममा गयो, हरेक महिनाको राशिफल त मैले छुट्टा छुट्टै ल्याएर तपाईहरुमा चर्चा परिचर्चा गर्छु। यो मैले समग्रमा अब यो पुस, माघ, फागुन, चैत्र 83 सालको वैशाखसम्म के कस्तो छ भनेर तपाईको विषयमा मैले चर्चा गरेँ। अहिले वृष राशिका महानुभावहरूले अलिकति ख्याल गर्नुपर्ने आमा बुवाहरूको स्वास्थ्य हो एउटा कुरा। र अर्को कुरा अहिले तत्काललाई चर्चा गर्ने हो भने पुस महिना राम्रो छैन। पुस महिनामा एकदम सतर्क रहनुहोला घर परिवारकै विषयमा, किनकि चतुर्थ भाव भनेको घर परिवार समाज हो होइन। समाज घर परिवारको मालिक यहाँ अष्टममा जाने बित्तिकै घर परिवारमा समस्याहरू आउने, आमा बुवाको स्वास्थ्यका विषयहरू अथवा आमा बुवाको व्यवहारका विषयले तनाव दिने अथवा घर परिवारको कुराले गर्दाखेरि तपाईँ अलिकति चाहिँ विक्षिप्त भएर बाहिरी कुराहरूलाई त्यति ध्यान दिन नसक्ने जस्ता कुराहरू रहन सक्छन्। सूर्य ग्रह अशुभ छ, यसको अब स्वस्ति शान्ति, ग्रह शान्ति इत्यादि पनि गरेर अगाडि बढ्न सक्नुहुन्छ। हामीले आइतबार चाहिँ हुन त हरेक हप्ताको आइतबार हामीले यो सूर्य ग्रह अशुभ भएका व्यक्तिहरूको नाम टिपेर उहाँहरूको नामबाट पूजा लगाइदिने गरेका छ। यदि तपाईँहरू त्यो चाहनुहुन्छ भने फोन गरेर नाम टिपाउन सक्नुहुनेछ। हामीले यो राशिफल 5 महिनाको चर्चा गरेका छौँ र यो राशिफल गोचरमा आधारित छ। तपाईँले हामीलाई यति बेला केबाट हेर्दै हुनुहुन्छ? फेसबुकबाट फेसबुकमा एकलव्य आचार्य हो अथवा युट्युबमा अध्यात्म ज्योतिष एस्ट्रो टिभी नेपाल केबाट हेर्दै हुनुहुन्छ। नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। र हजुरहरू मसँग पर्सनली भेट्न चाहनुहुन्छ अथवा घरको चाहिँ वास्तु भिजिट गराउन चाहनुहुन्छ अथवा तपाईँहरू चाहिँ घरको वास्तु बिग्रेर हैरान हुनुभएको छ, अब तोडफोड गरेर अन्त बनाउन सक्ने स्थिति पनि छैन, तोडफोड नगरिकन वास्तु चाहिँ ठिक गराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। चिना टिपन कुण्डली बनाउन हेराउनको लागि 9821502108 यो नम्बरमा तपाईँहरूले चाहिँ वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँहरूले सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ। 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। हजुरहरूको साथमा म एस्ट्रो एकलव्य आचार्य छु। मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला तपाईँ।